नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा सेयर बजारको विश्लेषक। तिहारपछि खोलेको नेपालको सेयर बजार लगातार रूपमा घटिराखेको छ। आज भारी मात्रामा नेप्से घटेको छ। लगभग 80 अङ्कले आज नेप्से घटेर 2749 पोइन्ट समथिङमा बन्द भएको छ र बजारमा फेरि ब्याजदर बढ्ने, लिक्विडिटी क्रन्चको समस्या सिर्जना हुने, मौद्रिक नीतिको समीक्षामा कुनै परिवर्तन नहुने भन्ने केही अनलाइन पत्रिकाले फालेको न्युजले गर्दा आज भारी अङ्कमा बजार घटेको छ। लगानीकर्ता साथीहरू, यसरी यस्ता प्रकारका अनलाइन पत्रिकाका न्युजका पछाडि लाग्दाखेरि धेरै लगानीकर्ताहरूले आफ्नो सम्पत्ति निरन्तर रूपमा गुमाइराख्नु परेको अवस्था छ। यसरी आधिकारिक न्युजहरू का पछाडि मात्रै लाग्नुहोस्, अफवाह फैलाइएका न्युजहरूका पछाडि नलाग्नको लागि म यो भिडियो मार्फत तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र कम्पनीको फन्डामेन्टल हेरेर लगानी गर्नुहोस्, बोनसलाई जोड दिनुहोस्। फन्डा र यस्ता प्रकारका नेगेटिभ न्युजहरूको पछाडि नलाग्नको लागि मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र आजको यो भिडियोमा नेप्सेको सर्ट टर्म टेक्निकल एनालाइसिस र विभिन्न सेक्टरको टेक्निकल एनालाइसिस लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। अब आज जुन अङ्कले बजार घट्यो, अब भोलिको दिनहरूमा नेप्सेको यात्रा के हुन सक्छ भन्ने बारेमा मैले विभिन्न टेक्निकल टुल्सहरू मार्फत तपाईँहरूलाई जानकारी दिनको लागि यो भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामीलाई र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको सर्ट टर्म नेप्से टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा मैले तपाईँलाई जानकारी दिन गइराखेको छु। अब म तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्सहरू मार्फत नेप्सेको आगामी यात्रा के हुन सक्छ, आगामी दिनमा कता जान सक्छ नेप्से भन्ने बारेमा जानकारी दिन गइराखेको छु। हामीले सुरुमा तपाईँलाई बोलिन्जर बेन्डको जुन यो अप्पर बेन्ड लाइन यहाँबाट टर्न भएर माथितिर गइराखेको छ र लोवर बेन्ड पनि माथितिरै गइराखेको छ, यसबाट बजार अप ट्रेन्डमै छ भन्ने कुरा सङ्केत गर्छ भने आजको क्यान्डल जुन बनेको छ बेरिस इन्गल्फिङ क्यान्डल स्टिक बनेको छ। यो क्यान्डल टपमा गएर बनेपछि मार्केटलाई केही तल झारेको अवस्था पनि देखिन्छ विगत दिनहरूमा। अब यसले भोलिको दिनहरूमा कस्तो क्यान्डल बन्छ अर्को क्यान्डल, त्यसले पनि निर्धारण गर्छ। हामीले तपाईँलाई धेरै पटक भन्ने गरेका छौँ, जब यो बोलिन्जर बेन्डको अप्पर बेन्डमा गएर क्यान्डलहरू बन्न थाल्छन् त्यसपछि मार्केटमा हल्का करेक्सन आउँछ आउँछ भनेका थियौँ, त्यही अनुसार करेक्सन पनि आइसक्यो। आयो, आज ठुलो करेक्सन भयो, निरन्तर 3 दिनसम्म बजार करेक्सन भएको अवस्था देखिन्छ। अनि यता 5 डेज मुभिङ एभरेज भन्दा तल आज क्यान्डल बनेको छ र बिचमा क्यान्डल बनेको छ र हामी त्यति बेलासम्म मिड टर्म लगानीकर्ता आत्तिनु पर्दैन जबसम्म यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई डेट क्रस ओभर गरेर तल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यदि तपाईँहरूले यहाँनिर एक्जिट हुनुभएको थियो भने अब एक दुई दिन हेरेर मात्रै इन्ट्री हुन उपयुक्त समय देखिन्छ। यसरी यो टुल्सबाट हेर्दाखेरि मार्केट केही करेक्सन आउने हो कि अझै भन्ने कुरा यो क्यान्डलले पनि सङ्केत गर्छ र यो 5 डेज मुभिङ एभरेजको जुन टर्न भयो यसले पनि सङ्केत गरेको अवस्था देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ, तर आजको भोल्युम चाहिँ सेलिङको भोल्युम परे जस्तो देखिन्छ, किन भन्दा रातो भोल्युमको क्यान्डल बनेको छ। यसबाट सेलिङ प्रेसर बढी छ बजारमा भन्ने कुराको सङ्केत गर्छ, तर भोल्युम आज राम्रै भोल्युम परेको छ। यसबाट बायरहरू पनि उत्तिकै छन्, सेलर मात्रै छैनन् भन्ने सङ्केत पनि यसले गरेको छ भने यता आरएसआईबाट हेर्दाखेरि हामीले तपाईँलाई धेरै पटक भन्ने गरेका थियौँ, जब 40 काटेर आरएसआई माथितिर लाग्छ, यदि 60मा ठोकिएन र माथि गयो भने एउटा नयाँ हाई बनाउँछ, तर 60मा ठोकिएर तलतिर झुक्यो, फेरि जान कोसिस गर्यो, दुई पटकसम्म 60मा ठोकिसकेपछि हामी यहाँ एक्जिट हुनुपर्ने थियो, किन भन्दा हामी धेरै पटक भन्ने गरेका छौँ आरएसआईले 60 काट्न सकेन र तलैतिर झुक्यो भने त्यो बेला हामी एक्जिट हुने। अब कहाँ आएर इन्ट्री हुने त भन्दा 40तिर आरएसआई आउन सक्ने सम्भावना देखिएको छ। 40तिर आयो भने 40मा आएर फेरि इन्ट्री हुने, त्यसपछि हामीले वेट गर्ने कहाँसम्म त भन्दा 60सम्म, 60बाट सजिलैसँग काटेर 60लाई सपोर्ट मानेर माथि गयो भने एउटा नयाँ हाई आरएसआईले बनाउन सक्छ भन्ने हामीले धेरै पटक तपाईँलाई जानकारी गराएका थियौँ। त्यही अनुसार अहिलेको अवस्थामा पनि त्यही भएको छ। यो दिन जब 31 अक्टोबरको दिन आरएसआईले 60मा टच गर्यो, त्यो दिन 60 काट्न सकेन, तल झऱ्यो। त्यसपछि 1 नोभेम्बरमा फेरि फर्केर माथि गयो। अर्को दिन 3 नोभेम्बरमा फेरि 60 काट्न कोसिस गर्यो तर काट्न सकेन। त्यसपछि निरन्तर रूपमा आरएसआई घटेर आज 50तिर आइपुगेको अवस्था देखिन्छ डेको आरएसआई भने। हामीले विकको पनि हेर्नुपर्ने हुन्छ। विकको आरएसआई पनि फेरि तलतिर झुकेको अवस्था देखिन्छ। यहाँ 40मा डब्लु प्याटर्न बनाएर जब माथितिर गएको थियो फेरि तलतिर झुकेको अवस्था देखिन्छ। विकको आरएसआईले पनि बजार फेरि तलतिर डाउन ट्रेनमा जान लागेको हो कि भन्ने सङ्केत गरेको छ भने मन्थको आरएसआईबाट हेर्दाखेरि पनि मन्थको आरएसआई पनि तलतिर झुकेको अवस्था देखिन्छ। अब यहाँ डब्लु बनाएर माथि गयो भने एकदमै राम्रो हुन्छ। अब हेरौँ आगामी दिनमा के हुन्छ। यसरी तपाईँहरूले आरएसआई को मार्फत पनि हामीले तपाईँहरूलाई धेरै पटक सचेत गराएका थियौँ कि 60मा सपोर्ट लियो, 60लाई रेसिस्टेन्ट तोडेर माथि जान सकेन भने हामी त्यहाँबाट ट्रेडर जो ट्रेडिङ गर्नको लागि किनेका सेयरहरू बेचेर निक्ले भन्ने कुरा हामीले धेरै पटक भन्ने गरेका छौँ। यही अवस्था अहिले पनि देखिएको छ र अब यहाँबाट तल झरिसकेपछि अब 40मै आउन सक्ने सम्भावना पनि हुन्छ। 40 भन्दा माथिबाट पनि फर्किएको अवस्था पनि देखिन्छ विगतहरूमा। अब यसैलाई मात्रै आधार मानेर पनि हामीले कारोबार गर्नु हुँदैन। त्यसपछि हामीले हेर्नुपर्ने अर्को यो जुन एमएसिडी छ, एमएसिडी 12 डेजको यो जुन लाइन छ ब्लू लाइन, यो ब्लू लाइनले यहाँबाट जब यो बेरिस के अरे बुलिस क्रसओभर गरेर माथि गइराखेको थियो, बारहरू पनि माथितिर लामा लामा बार बन्न थालेका थिए, तर बारहरू पनि छोटिन सुरु गरे र यो एमएसिडी 12 डेजको लाइन पनि you turn भएर तलतिर घुम्न थाल्यो। यसबाट पनि हामी के बुझ्नुपर्छ त भन्दा मार्केटमा अझ केही करेक्सन हुने हो कि भन्ने सङ्केत गरिराखेको छ। अब हामी 0 भन्दा तल नआएसम्म त त्यति आत्तिनु पर्दैन मिड टर्म लगानीकर्ताहरू, तर बारहरू छोटिन सुरु गरेको र यता यो 12 डेजको यो ब्लू लाइन पनि घुम्न थालेको हुनाले हामी जुन ट्रेडिङ गर्ने भनेर किनेका सेयरहरू बेच्ने हो कि भन्ने सङ्केत यसले पनि देखाइएको छ, जो आजै हिजै हामीले बेच्नुपर्ने अवस्था पनि थियो भने यता ट्रेन्ड लाइन जुन छ डिएमआई एडिएक्सको ट्रेन्ड लाइन डिएमआई प्लस माथि यो 25 काटेर माथि गइसकेको थियो र डिएमआई माइनस लाइन 25 भन्दा तल झरेको थियो, तर आज हिजो आज फेरि यसले काटेर माथि गएर डिएमआई प्लसलाई डिएमआई माइनसले क्रस गरेको अवस्था र ट्रेन्ड लाइन तलैतिर झुकेको अवस्था देखिएको छ। यसबाट मार्केट अब अझै पनि अप ट्रेन्डमा जान सकिरहेको अवस्था यहाँबाट देखिँदैन भने अर्को हामीले यो फिबोनाचीबाट हेर्दाखेरि जुन सपोर्ट थियो, सपोर्ट जोन यो जुन छ यही जोनमा आएर आज सपोर्ट लिएको छ। 1मा सपोर्ट थियो, यही एरियातिर आज मार्केटले सपोर्ट लिएको छ। अब यो सपोर्टबाट फर्किन पनि सक्ने सम्भावना देखिन्छ, तर यहाँबाट तल आयो भने फेरि अर्को सपोर्ट जोन एरिया यतातिर छ जो 2680 75देखि 80को एरियामा, यो एरियामा मार्केटले एउटा ठुलो सपोर्ट लिन सक्छ। त्यहाँभन्दा तल नआउने सम्भावना पनि देखिन्छ। तर ब्याजदर मौद्रिक नीतिको समीक्षा 4/12 को जुन फन्डा छ, यो फन्डाले कस्तो असर गर्छ मार्केटमा। मार्केट भनेको सेयर मार्केट भनेको एउटा साइकोलोजिकलबाट चल्ने भएको हुनाले त्यो साइकोलोजिकल इफेक्ट कस्तो गर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। तर यो एरियातिर, यो एरियाबाट नै फर्न सक्छ। सपोर्ट जोन एरिया थियो, यो जोन एरियामै आज सपोर्ट लिएको जस्तो देखिन्छ। यहाँबाट तल झऱ्यो भने यतातिर आउन सक्ने सम्भावना सपोर्टबाट हेर्दा देखिन्छ भने रेसिस्टेन्टबाट हेर्दाखेरि 0.5लाई धेरै पटक टेस्ट गर्यो, एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक टेस्ट गरेर यसलाई काट्न नसकिसकेपछि आज मार्केट तलतिर डाउन भएको छ। 0.382 लाई काटेर माथि गइसकेको मार्केटले 0.5लाई सपोर्ट सरी रेसिस्टेन्ट बनाएर तलतिर डाउन भइराखेको अवस्था देखिन्छ। यदि यहाँबाट मार्केट फर्क्यो भने यसको अर्को स्ट्रङ सपोर्ट एरिया भनेको 0.618 जो 2942 हुन जान्छ। यसरी नेप्सेका विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ भने हामीले सेक्टर वाइज हेर्दाखेरि अब ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर पनि हेर्नुपर्ने हुन्छ। ब्याङ्क पनि फेरि 40तिर आउन थालिसक्यो आरएसआई, एकचोटि यसको आरएसआई 53तिर पुगेर 40तिर आइसकेको अवस्था देखिन्छ भने यता यो 5 डेज मुभिङ एभरेजले फेरि घुमेर 20 डेज मुभिङ एभरेजलाई क्रस गर्ने जस्तो अवस्था पनि देखिन्छ। र यो क्यान्डल आज जुन बेरिस क्यान्डल बनेको छ, यो क्यान्डलले ब्याङ्किङ सेक्टरमा पनि डाउन ट्रेन्डको अवस्था देखिएको छ भने यता भोल्युम पनि आज भोल्युम एभरेज भोल्युमभन्दा माथि त परेको छ, तर सेलिङ भोल्युम परेको देखिन्छ किन रातो क्यान्डल बनेको छ भोल्युमको। त्यस्तै गरी एमएससिडी पनि फेरि यता झुकिएको अवस्था छ, यी बारहरू पनि छोटिन सुरु गरेको छ। ब्याङ्किङ सेक्टरमा पनि डाउन ट्रेन्ड सुरु भएको हो कि भन्ने कुरा देखिन्छ भने अर्को डेभलपिङ ब्याङ्किङ सेक्टरले आरएसआई 60 काटेर माथि गएको थियो, तर 60मा फेरि सपोर्ट लिन नसकेर तल 60लाई तोडेर तलतिर डाउन ट्रेन्डतिर सुरु गरेको छ। अब हामी यहाँ निक्लन पर्थ्यो, यहाँ निक्लन नसके पनि अब निक्लेर हामी यहाँसम्म वेट गर्नुपर्ने देखिन्छ डेभलपमेन्ट सेक्टरमा भने। यता चाहिँ क्यान्डल पनि आज यसको पनि बेरिसै क्यान्डल बनेको छ, बोलिन्जर ब्यान्ड त फुकेकै छ तर क्यान्डल आज बेरिस बनेको छ। यता आरएसआई 60 भन्दा तल गइसकेको छ, भोल्युम पनि सेलिङ प्रेसरको भोल्युम परेको छ तर भोल्युम एभरेज भोल्युम भन्दा माथि छ। एडिएक्स ट्रेन्ड लाइनको अवस्था पनि त्यस्तै देखिन्छ भने माइक्रो फाइनेन्सको अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सले पनि आज यस्तो क्यान्डल बनाएको छ, यो बियरिस इन्गल्फिङ क्यान्डल बनाएको छ, त्यो पनि 20 डेजलाई सपोर्ट मानेर क्यान्डल बनेको छ भने यतातिर आरएसआईले पनि 60मा सपोर्ट लिन सकेन, 60मा सपोर्ट लिन खोजेको थियो, माथि जान खोजेको थियो तर 60लाई तोडेर फेरि तलतिर झरेको अवस्था छ। अब 50तिर आइसकेको छ। अब यसको यात्रा भनेको 40सम्म आउने सम्भावना प्रबल रहन्छ 50 आइसकेको हुनाले आरएसआईबाट हेर्दाखेरि भने। यता एडिएक्सबाट हेर्दाखेरि एडिएक्सका यी बारहरू पनि छोटिन सुरु गरेको र एडिएक्स 12 डेज लाइन पनि के भयो त भन्दा यहाँबाट फेरि तलतिर मुन्टिन खोजेको अवस्था देखिन्छ। यो पनि डाउन ट्रेन्डमै जान लागेको हो कि भन्ने सङ्केत गरेको छ भने भल्युम पनि एभरेज भल्युमकै नेरोफेरोमा छ भनेर माइक्रो फाइनेन्स सेक्टरले देखाइराखेको छ भने अर्को फाइनेन्स सेक्टरको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। फाइनेन्स सेक्टरले पनि 60 काटेर माथि जान कोसिस गरेको थियो तर 60लाई फेरि तोडेर तलतिर झरेको अवस्था देखिन्छ। यो ब्याजदरको हल्लाले यी सबै सेक्टरलाई असर गरेको देखिन्छ। यता क्यान्डल पनि बेरिस क्यान्डलले बनेको छ, भल्युम पनि सेलिङ प्रेसरको एभरेज भल्युमभन्दा माथिको भल्युम बनेको छ। एडिएक्स पनि डिएमआई माइनस माथितिर लाग्न सुरु गरेको छ भने यता एमएससिडी पनि फेरि बारहरू छोटिँदै तलतिर घुम्न सुरु गरेको अवस्था देखिन्छ। फाइनेन्सको यस्तो छ भने हाइड्रो पावरको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। हाइड्रो पावरले पनि 60लाई काट्न नसकेको अवस्था देखिन्छ। यता चाहिँ लगभग स्पिनिङ टप जस्तो र बेरिसै क्यान्डल बनेको छ आज। यसबाट हेर्दाखेरि भने भल्युम पनि आज यसमा पनि सेलिङ भल्युम परेकै छ, रातो भल्युमको क्यान्डल बनेको छ भने आरएसआईले 60 काट्न नसकेको 60मा दुई पटक टेस्ट गरेको अवस्था देखिन्छ। अब यो 40सम्म आउने, यता एमएससिडी पनि फेरि तलतिर झुकिएको अवस्था, डिएमआई एडिएक्स ट्रेन लाइनको अवस्था पनि त्यस्तै देखिन्छ भने नन लाइफको अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। नन लाइफले पनि 60 काटेर गए तापनि फेरि 60लाई तोडेर तलतिर झरेको छ आरएसआई भने यता बेरिस एनगल्फिङ क्यान्डल बनेको छ आजको दिनमा। जब यो बारहरू अप्पर बारमा क्यान्डलहरू बनेका थिए त्यसपछि करेक्सन आउँछ आउँछ भनेर हामी धेरै पटक भन्ने गरेका छौँ, तपाईँहरूलाई करेक्सन आएकै अवस्था देखिन्छ भने यता एमएसिडीका पनि बारहरू छोडिन सुरु गरेको र यो 12 डेजको एमएसिडी जुन लाइन छ यो लाइन तलतिर झुकेको अवस्था देखिन्छ भने यता डिएमआई एडिएक्सको पनि अवस्था त्यस्तै छ। डिएमआई माइनस माथि, डिएमआई प्लस तलतिर र ट्रेन लाइन पनि तलतिर झुकेको अवस्था देखिन्छ भने अब लाइफको अवस्था पनि हामीले तपाईँहरूलाई सङ्केत गर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्समा 60 काट्न नसकेको अवस्था देखिन्छ आरएसआई भने यता पनि बेरिस क्यान्डल बनेको छ। भल्युम पनि आज एभरेज भल्युमभन्दा तर रातो भल्युमको क्यान्डल परेको छ। आरएसआई 60 काट्न नसकेर 60मै धेरैचोटि टेस्ट गरेर तलतिर झरेको अवस्था देखिन्छ भने एमएसिडी पनि तल घुमिसकेको अवस्था देखिन्छ। यता ट्रेन लाइन एडिएक्स र डिएमआई पनि त्यस्तैको अवस्थामा देखिन्छ। अदर सेक्टरको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। अदर सेक्टरको अवस्था पनि यस्तै देखिन्छ। यो पनि 60लाई तोडेर तलतिर झरेको, सबै कन्डिसन उस्तै छ। भल्युम पनि रातो क्यान्डलको भल्युम बनेको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको पनि क्यान्डल त्यस्तै बनेको छ, बेरिस क्यान्डल इन्गल्फिङ क्यान्डल बनेको छ। भल्युम पनि एभरेज भल्युमभन्दा माथि नै परेको छ तर रातो भल्युमको क्यान्डल बनेको छ। यसमा पनि आज सेलिङ प्रेसर देखिन्छ भने यता आरएसआईले 60 काट्न नसकेर तलैतिर मुन्टिएको अवस्था छ आरएसआईको अवस्था भने यता यो एमएसिडी पनि, एमएसिडीका बारहरू पनि जिरो लाइनभन्दा माथि नै छन् तर बार छोटिन सुरु गरेको अवस्था देखिन्छ र 12 डेज एमएसिडीको लाइन तलतिर मुडिएको अवस्था देखिन्छ भने यता ट्रेन लाइनको अवस्था पनि त्यस्तै छ, रातो माथितिर हरियो तलतिर झुकेको, ट्रेन लाइन फेरि तलै झुकेको अवस्था देखिन्छ। यसरी म्यानुफ्याक्चरिङ प्रोसेसिङको अवस्था पनि यस्तो छ भने अर्को चाहिँ इन्भेस्टमेन्टको अवस्था पनि हामीले हेर्न सक्छौँ। इन्भेस्टमेन्टको पनि 60 काट्न नसकेर तलैतिर आरएसआईले तलतिर मुन्टो गाडेको, यता स्पिनिङ टप क्यान्डल बनाएको, भल्युम पनि एभरेज भल्युमभन्दा माथि भएको तर रातो भल्युम बनेको। यसरी समग्र सेक्टरको अवस्था हेर्दाखेरि अब बजार केही करेक्सन हुने हो कि भन्ने सङ्केत गरिराखेको छ। तर यो करेक्सन बजार एउटा सेन्टिमेन्टमा चल्ने भएको हुनाले सेन्टिमेन्टमा केही अनलाइन पत्रिकाहरूले धेरै खेलेको अवस्था नेपालको सेयर बजारमा देखिएको छ। ल ब्याज दर बढ्ने रे, 4/12 को पनि यथावत राख्ने रे, मौद्रिक नीतिमा कुनै समीक्षामा कुनै परिवर्तन नहुने भनेर केही अनलाइन पत्रिकाले आज न्युज फालिदिए। त्यसैको असरले गर्दाखेरि बजार आज ठुलो अङ्कले लगभग 80 अङ्कले घटेको अवस्था छ। यस्ता अनलाइन पत्रिका जो अनाधिकार न्युजहरू लेखेर लगानीकर्तालाई त्रसित बनाउने पत्रिकालाई नेपाल सरकारको नियामक निकायले कडाभन्दा कडा कारवाही गरेर एउटा नियमन सम्मत आधिकारिक सूचना दिने मात्रै न्युज लेख्ने वातावरण जबसम्म नेपालमा बन्दैन तबसम्म नेपालको सेयर बजार अस्थिर हुने अवस्था देखियो। नेपालका अनलाइन पत्रिकाका प्रोप्राइटरहरू जुन छन्, सम्पादकहरू जुन छन्, ती सम्पादकहरू पुरै ट्रेडर भएको हुनाले नेपालको सेयर बजार एकदमै अस्थिर भएको अवस्था देखिन्छ। ती अनलाइन पत्रिकाका सम्पादकलाई म इन्भेस्टर भएर सेयर कारोबार गर्नको लागि यो भिडियो मार्फत अनुरोध गर्दै आजलाई यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, सेयर गर्नु नभुल्नुहोला, साथै भिडियोमा पोजिटिभ फिडब्याक पनि दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।